दर्शक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। मेरो चित्र.com को युट्युब च्यानल हेर्दै हुनुहुन्छ। आजको भिडियोमा म तपाईहरुलाई आफ्नो कम्पनीको स्ट्याम्प अथवा भनौँ लोगो एडोब फोटोसपमा कसरी सजिलैसँग डिजाइन गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिँदैछु। आजको यो भिडियोमा पुरा तपाईले ध्यान दिएर यो पुरा भिडियो हेर्नुभयो भने आफैले आफ्नो कम्प्युटरमा एडोब फोटोसपमा सजिलैसँग आफ्नो कम्पनीको लोगो स्ट्याम्प डिजाइन गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको भिडियो। सर्वप्रथम म एडोब फोटोसप ओपन गर्छु र म फाइलमा गएर न्यू गर्छु, नयाँ डकुमेन्ट क्रिएट गर्छु। हामीले नर्मल्ली स्ट्याम्प डिजाइन गर्दा 3 सेन्टिमिटरमा डिजाइन गर्छौँ। तपाईले आफ्नो साइज आफ्नो आवश्यकता अनुसार साइज राख्न सक्नुहुन्छ। म नर्मल्ली 3 बाई 3 को एउटा डकुमेन्ट बनाउँछु, 3 सेन्टिमिटर बाई 3 सेन्टिमिटर। हामी रेजोल्युसन नर्मल्ली 300 राख्छौँ र कलर हामी नर्मल्ली आरजीबीमा काम गर्छौँ। म क्रिएट गर्छु र हाम्रो 3 बाई 3 सेन्टिमिटरको डकुमेन्ट ओपन भइसकेको छ। अब म आउटलाइन क्रिएट गर्छु, एउटा स्क्वायर गोलो सर्कल आउटलाइन क्रिएट गर्छु। म यहाँ सेपमा गएर यहाँ इलिप्स टुल भन्ने छ, थर्डमा जानुभयो भने इलिप्स टुल छ, त्यहाँबाट हामी गोलो सेप बनाउन सक्छौँ। म सिफ्टलाई किबोर्डको सिफ्ट की होल्ड गरेर म यो इलिप्स टुल एउटा सर्कल बनाउँछु। तपाईले सिफ्ट की होल्ड गरेर ड्र्याग गर्नुभयो भने एउटै रेसियोमा आउँछ, होइन भने तपाईको यो सर्कल जता पनि दौडिन सक्छ। त्यसकारण तपाई सिफ्टसँग ड्र्याग गर्नुहोला। ओके, यति गरिसकेपछि यहाँ फिल भनेर यहाँ माथि फिल कलर दिएको छ। म यो फिल कलरलाई नन गरिदिन्छु र म यहाँ स्ट्रोक भनेको छ, यो स्ट्रोक कलरमा म ब्ल्याक युज गर्छु र मैले यसको साइज 5 पिक्सल राख्छु। इन्टर गरौँ र यहाँ एउटा सर्कल आउटलाइन क्रिएट भइसकेको छ। म यसलाई 3 सेन्टिमिटरमा बनाउँछु र यहाँ इलिप्स 1 भनेको छ। तपाईले यहाँ लेयरमा यो लेयर यदि तपाईले यहाँ देख्नु भएन भने विन्डोजमा गएर लेयरमा टिक लाउनु होला, यो खुल्नेछ। र यहाँ एउटा इलिप्स टुल बनिसकेको छ, इलिप्स लेयर बनेको छ, एउटा सेप बनेको छ। म त्यसलाई कन्ट्रोल जे गरेर कपी गर्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ लेयरमा अर्को डुप्लिकेट यो लेयर बनिसकेको छ। अब यसलाई म कन्ट्रोल टी गर्छु। कन्ट्रोल टी गरिसकेपछि तपाईले यहाँ एउटा बक्स हाइलाइट भएको देख्न सक्नुहुन्छ र म यो कुनाबाट अल्ट र सिफ्ट ख्याल गर्नुहोला, किबोर्डमा अल्ट र सिफ्ट क्लिक गरेर अथवा थिचेर यसलाई म यो कुनाबाट सानो बनाउँछु है। अल्ट र सिफ्ट थिच्न नबिर्सिनु होला। यदि तपाईले अल्ट र सिफ्ट थिच्नु भएन भने यो जता पनि दौडिन सक्छ, यसरी जता पनि दौडिन्छ। त्यसकारण तपाईले अल्ट र सिफ्ट की चाहिँ अनिवार्य थिच्नुहोला किबोर्डमा। यति गरिसकेपछि भित्रको आउटलाइन पनि हाम्रो रेडी भइसकेको छ। अब हामीलाई यो दुईवटा जुन लाइन छ सर्कल, त्यसको बिचमा हामी टेक्स्ट लेख्छौँ। नर्मल्ली नेपाली स्ट्याम्पहरू हामी यसरी नै बनाउँछौँ र म यसलाई फेरि यो भित्रको जुन सर्कल लेयर छ यसलाई म फेरि कन्ट्रोल जे गरेर कपी गर्छु। कन्ट्रोल जे कपी हुन्छ, कन्ट्रोल जे गरिसकेपछि र फेरि पनि मैले अघि यसलाई जसरी हामी सानो बनाएका थियौँ त्यसरी फेरि अलिकति ठुलो बनाउँछु। कन्ट्रोल टी गर्छु। कन्ट्रोल टी गरिसकेपछि यो लेयर एक्टिभ हुन्छ र यसलाई यो कुनाबाट फेरि सिफ्ट र अल्ट की थिचेर तपाईले अलिकति ठुलो बनाउन सक्नुहुन्छ र यो अलिकति ठुलो भएको छ राउन्डमा। अब म यसलाई टिक लगाइदिन्छु अथवा तपाईले किबोर्डमा इन्टर पनि गर्न सक्नुहुन्छ। इन्टर थिच्नुभयो भने पनि यो डिसिलेक्ट हुन्छ। अब म यसलाई फेरि तपाईले यो लेयरमा ख्याल गर्नुहोला कुन लेयर एक्टिभ छ भन्ने कुरा। यहाँ हाइलाइट पनि, यहाँ पनि तपाईले बक्सले हाइलाइट गरेर देखाउँछ र तपाईले यहाँ लेयरमा पनि ख्याल गर्नुहोला। अब म फेरि यो सेप टुलमा जान्छु र सेप टुलमा गइसकेपछि यो अघि दिएको स्ट्रोक म यसलाई नन गरिदिन्छु कलर है।
यहाँ एउटा पाथ बनेको छ। ओके, यहाँ एउटा पाथ बनेको छ बिचमा र यसमा हामी टेक्स्ट लेख्छौँ। नर्मल्ली हामी नेपालीमा स्ट्याम्प बनाउँदा यसरी बनाउने गर्दछौँ। अब म टेक्स्ट टुलमा जान्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ टेक्स्ट टुल। टेक्स्ट टुल active भइसकेको छ। अब तपाईले यहाँ ख्याल गर्नुपर्ने हुन्छ, यहाँ टेक्स्टको क्रसर देखिएको छ। अहिले रेक्टेङ्गल सेपमा भित्र क्रसर देखिएको छ र तपाईँ जब यो पाथको नजिक जानुहुन्छ तब तपाईले टेक्स्टको क्रसरमा दुईवटा हात जस्तो देख्नुहुन्छ। तपाईले यो पाथमा लेख्नको लागि यो दुईवटा हात जस्तो आएको बेलामा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईले यो बाहिर अथवा भनौँ यो क्रसर रेक्टेङ्गल छ यस्तो बेलामा क्लिक गर्नुभयो भने यो पाथमा टाइप हुँदैन। त्यसकारण जुन क्रसरमा हात जस्तो देखिएको छ साइन, त्यस्तो अवस्थामा क्लिक गर्नुभयो भने यो जुन राउन्ड पाथ छ त्यसमा हामी टाइप गर्न सक्छौँ। म क्लिक गर्छु र यहाँ अटोमेटिकल्ली यो फोटोसपले टेक्स्टहरू लेखिदिएको छ। म यसलाई डिलिट गर्छु र म आफ्नो कम्पनीको नाम लेख्छु, merocheetra.com। र यसरी मेरो चित्र .com मैले लेखेको छु। यसलाई कन्ट्रोल ए गरेर अल सेलेक्ट गरौँ र म अलिकति साइज बढाइदिन्छु फन्टको। तपाईँ यहाँ देख्न सक्नुहुन्छ फन्ट साइज 8 छ, म 12 गरिदिन्छु। 12 लेखेर किबोर्डमा इन्टर हान्नुहोला र अटोमेटिकल्ली यो अक्षर साइज बढेको छ। अब यसलाई हामी माथि सिधा माथि बनाउनु पर्दछ। म पाथ सिलेक्सन टुलमा जान्छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ पाथ सिलेक्सन टुल भनेको छ। यहाँ गइसकेपछि अब यो क्रसरको दुवैतिर एरो जस्तो देख्नु भएको छ, अहिले हटेको छ र जब हामी पाथमा जान्छौँ यहाँ दुवैतर्फ एरो देखिन्छ है। यो एरो देखिएको बेलामा क्लिक गरेर तपाईले यसरी सार्नुभयो भने यो हाम्रो टेक्स्ट यसरी सर्छ। अब तपाईलाई कतिको कहाँसम्म सिधा गर्नु छ त्यो सिधा गर्न सक्नुहुन्छ र रिलिज गर्नुभयो भने यो आफ्नो ठाउँमा सिधा भएर आएको छ। अब तपाईलाई यो सिधा छ कि छैन कसरी चेक गर्ने भनेर खुल्दुली भयो भने अथवा चेक गर्नु पर्यो भने म मुभ टुलमा जान्छु र यहाँ तपाईले माथि स्केल ख्याल गर्नुहोला, रुलर। यदि यो रुलर आएको छैन भने तपाईँ भ्यू मेनुमा गएर यहाँ रुलर छ यसमा टिक लगाइदिनु होला यदि टिक हटेको छ भने। र यो स्केलबाट तपाईले ड्र्याग गरेर झर्नुभयो भने यहाँ एउटा स्केल आउँछ। यसरी यहाँ स्केल आएको छ हरियो कलरको र यो यम र यो यम सिधा छ कि छैन भनेर हामी यसरी चेक गर्न सक्छौँ। यो सिधा छ। अब मलाई यो आवश्यक छैन भनेपछि म फेरि यसलाई यसरी ड्र्याग गरेर माथि नै लगेर छोडिदिन्छु र यो हराउँछ। अब यो टेक्स्ट अलिकति यो राउन्डको बिचमा छैन कि जस्तो लागेको छ मलाई। म फेरि लेयरमा गएर यो मेरो चित्र .com जुन टेक्स्ट छ, नाम छ, त्यसलाई म सिलेक्ट गर्छु र कन्ट्रोल टी गरेर म फेरि एडिटेबल फर्मेटमा लान्छु र सिफ्ट र अल्ट की होल्ड गरेर म यसलाई अलिकति यो टेक्स्टमा चाहिँ अल्ट मात्र लिएको छ। यो फोटोसपको भर्जन अनुसार तपाईले सिफ्ट र अल्ट कुन होल्ड गर्दा चाहिँ एउटै रेसियोमा जान्छ भन्ने कुरा विचार गर्नुहोला। अघि सेप बनाउँदा चाहिँ अल्ट र सिफ्ट थिच्यो भने एउटै रेसियोमा आएको थियो। अहिले चाहिँ टेक्स्टको लेयर चाहिँ अल्टसँग मात्र सिधा एउटै रेसियोमा आएको छ। यो तपाईले ख्याल गर्नुहोला, कुन भर्जन फोटोसपको कुन भर्जन छ त्यसमा डिपेन्ड हुन्छ। त्यसकारण म यो अल्टसँग अहिले अल्ट मात्र थिचेको छु र एउटै रेसियोमा ठुलो सानो भएको छ। यो चाहिँ तपाईले ख्याल गर्नुहोला। ल, मलाई यति चाहिँ बेस्ट लाग्यो र म यहाँ टिक लगाइदिन्छु अथवा तपाईले किबोर्डमा इन्टर पनि थिच्न सक्नुहुन्छ। र अब म फेरि तलबाट एड्रेस लेख्न चाहन्छु, यतापट्टि तलबाट एड्रेस लेख्न चाहन्छु। म यसलाई लेयरमा गएर मेरो चित्र .com लाई सिलेक्ट गर्छु र कन्ट्रोल जे गरेर यसलाई फेरि कपी गर्छु है। यति गरिसकेपछि अब हामीलाई तलबाट लेख्नु छ। म फेरि पाथ सिलेक्सन टुलमा जान्छु र पाथ सिलेक्सन टुलमा गइसकेपछि म यसलाई तलपट्टि सार्छु अर्को लेयरलाई। यसरी सार्दाखेरि तपाईले लेफ्ट राइट ड्र्याग, माउसलाई ड्र्याग गर्नुभयो भने यो यसरी तलमाथि, सरी दायाँ बायाँ सर्छ र यदि तपाईले तलमाथि यसरी माथि ड्र्याग गर्नुभयो भने यो टेक्स्ट माथिपट्टि जान्छ है। दायाँ बायाँ गर्नुभयो भने यसरी दायाँ बायाँ हुन्छ र तल माथि गर्नुभयो भने यो यसरी तल अथवा माथि हुन्छ। तर तपाईले यो ख्याल गर्नुहोला, टेक्स्टको कर्सरमा दुवैतर्फ एरो साइन चाहिँ आउनुपर्ने हुन्छ है। यति कुरा चाहिँ ख्याल गर्नुहोला। र म माथिपट्टि सिलेक्ट गरेर यसलाई माथि लैजान्छु। अब फेरि कन्ट्रोल टी गरिसकेपछि यो एडिट फर्म्याटमा गइसकेपछि म यसलाई अलिकति अल्ट की थिचेर फेरि यसलाई ठुलो बनाइदिन्छु, अलिकति बाहिर ल्याउँछु। र बाहिर ल्याइसकेपछि फेरि म यो फन्ट साइज ठुलो भएको छ, म टेक्स्ट टाइप टेक्स्ट टुलमा जान्छु र तपाईले यो एडिट गर्दा ख्याल गर्नुपर्ने कुरा, यो कर्सर जुन छ कर्सरमा बाहिर रेक्ट्याङ्गल आएको बेलामा क्लिक गर्नुभयो भने नयाँ लेयर बन्छ है। यसरी यो नयाँ लेयर बन्छ, यसरी यो नयाँ लेयर बन्छ। तपाईँ यहाँ लेयरमा देख्न सक्नुहुन्छ, लेयर 1 भनेर आएको छ। अहिले यसलाई म डिलिट गरिदिन्छु। र टेक्स्ट टुलमा गइसकेपछि यदि तपाईले यो टेक्स्टको कर्सर मात्र देख्नु भएको छ, ठाडो मात्र कर्सर देख्नु भएको छ, यता जाँदा रेक्ट्याङ्गल आउँछ र यहाँ जाँदा तपाईँ जुन टेक्स्टको नजिक पुग्नुहुन्छ तब कर्सर मात्र आउँछ। कर्सर मात्र आएको बेलामा तपाईले क्लिक गर्नुभयो भने यो टेक्स्ट एडिट हुन्छ। यदि बाहिर गर्नुभयो भने फेरि नयाँ लेयर बन्छ। यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। अब यो एडिट फर्म्याटमा गइसकेको छ, म यसलाई सिलेक्ट अल गरेर कन्ट्रोल ए गरेर डिलिट गरिदिन्छु। र मलाई यहाँ एड्रेस लेख्नु छ, म एड्रेस लेख्छु Butwal Rupandehi. Okay, select all गरेर म सबैलाई सिलेक्ट गर्छु र यसको फन्ट साइज म 12 राखिदिन्छु। 12 पनि अझै ठुलो भयो, नामभन्दा एड्रेस चाहिँ केही सानो भयो भने अलि राम्रो देखिन्छ जस्तो मलाई लाग्छ है। तपाईँ आफ्नो डिजाइन तपाईँको विचार अनुसार डिजाइन गर्न सक्नुहुन्छ। म चाहिँ नामभन्दा एड्रेसलाई अलिकति सानै गर्छु है। र यति गरिसकेपछि अब म यसलाई टिक लगाइदिन्छु, अथवा तपाईँले इन्टर गर्न पनि सक्नुहुन्छ। अब तपाईँलाई टेक्स्ट र एड्रेसको बिचमा केही कुरा राख्न मन छ भने त्यो पनि सेप राख्न सक्नुहुन्छ। म एउटा स्क्वायर, सरी, म एउटा सर्कल सेप राख्छु यो बिचमा। यो चाहिँ विचार गर्नुहोला, फेरि सिफ्टसँग सिफ्ट अथवा अल्ट अथवा सिफ्ट अल्ट एकैपटक पनि हुनसक्छ यो फोटोसपको भर्जन अनुसार। म चाहिँ सिफ्ट कीसँग एउटै रेसियोमा यो सर्कल बनाउँदैछु र यहाँ एउटा सर्कल बनेको छ। म मुभ टुलले यसलाई अलिकति यता सार्छु र म यसलाई फेरि कन्ट्रोल जे गरेर कपी गर्छु। ओके, कन्ट्रोल जे गरेर यहाँ कपी भइसकेको छ। अब म यसलाई फेरि मुभ टुलको सहयोगबाट यहाँ लिएर राखिदिन्छु। ओके, नर्मल्ली हाम्रो कम्पनीको स्ट्याम्प तयार भइसकेको छ। नर्मल्ली नेपालीमा हामी यति नै बनाउँछौँ, अथवा यहाँ बिचमा केही लोगो तपाईँ राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। नर्मल्ली हामी नेपालीमा चाहिँ भगवानको क्लिप आर्टहरू पनि राख्छौँ। नर्मल्ली गणेश भगवान, लक्ष्मी भगवान, जुन पसलहरूको स्ट्याम्प बनाउँछौँ हामी लक्ष्मी भगवानको क्लिप आर्ट यहाँ बिचमा राख्ने गर्छौँ। तर मैले अहिले यति नै गर्दै। यति गरिसकेपछि तपाईँले आफ्नो कम्पनीको स्ट्याम्प अथवा यसलाई हामी लोगोको रूपमा पनि युज गर्न सक्छौँ। नर्मल्ली यो स्ट्याम्प चाहिँ हामी एडोब फोटोसपमा सजिलैसँग बनाउन सक्छौँ। ओके, आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह वा प्रतिक्रिया छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँ एडोब फोटोसपमा के सिक्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। मलाई आगामी दिनहरूमा भिडियो बनाउँदाखेरि त्यही कमेन्टका आधारमा बनाउन सजिलो हुनेछ र मलाई पनि केही हौसला मिल्नेछ। तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, तपाईलाई यो एडिटेबल फाइल, यो PSD file तपाईले डाउनलोड गरेर सिधै एडिट पनि गर्न सक्नुहुन्छ। म तपाईलाई त्यस्तो फाइल डाउनलोड गर्ने लिङ्क तल डेस्क्रिप्सनमा राखिदिनेछु। तपाईले त्यो डेस्क्रिप्सनमा गएर यो PSD file एडिट हुने फाइल तपाईले सजिलैसँग डाउनलोड गरेर तपाईले आफ्नो कम्पनीको नाम सिर्फ टेक्स्ट मात्र चेन्ज गरेर तपाईले यो स्ट्याम्प सजिलैसँग बनाउन सक्नुहुनेछ। यसले तपाईलाई अझ सहयोग गर्नेछ। तपाईले यो एडिट हुने फाइल डाउनलोड गर्न सक्नुहुन्छ। तल डेस्क्रिप्सनमा एउटा लिङ्क दिन्छु म, तपाईले त्यो लिङ्क क्लिक गरेर डाउनलोड गरेर सजिलैसँग एडोब फोटोसपमा यो स्ट्याम्पलाई एडिट गरेर बनाउन सक्नुहुन्छ। यो कुरा ख्याल गर्नुहोला कि एडोब फोटोसपको CS5 भन्दा माथिल्लो भर्जनमा मात्र यो सपोर्ट गर्छ है। एडोब फोटोसप 7 मा पुरानो भर्जन जुन छ त्यसमा चाहिँ यो फाइल सपोर्ट गर्दैन। CS5 भन्दा माथिको भर्जनमा चाहिँ तपाईले यो फाइललाई एडिट गर्न सक्नुहुनेछ। हुन्छ, आजका लागि यो भिडियोबाट बिदा दिनुहोस्। अर्को भिडियोमा तपाईकै इच्छा अनुसारको भिडियो लिएर उपस्थित हुनेछु। बिदा दिनुहोस्। नमस्ते।